16 सालमा बीपी कोइराला प्रधानमन्त्री हुँदा योजना आयोगको कार्यालयमा गएर सँगै भित्तोमा टाँसिएको राजाको फोटालाई हेरेर भन्नुभयो, यो फोटा राखेर राम्रो गर्नुभएको छ, तर फोटोसँगै, राजाको फोटोसँगै एउटा गरिब किसानको फोटा पनि टाँस्नुहोस् यो भित्तोमा। नेपालको योजना बनाउँदा राजालाई हेरेर होइन, त्यस्तो गरिब किसान जो हलो जोतिरहेको छ, पसिना चुहाइरहेको छ, टोपीको घेरा मात्रै बाँकी छ, फोटो टालिएको छ, त्यसको पनि फोटो सँगै राख्नुहोस्। नेपालको योजना बनाउँदा राजालाई हेरेर होइन, यो गरिब किसानलाई हेरेर योजना बनाउनुपर्छ। बीपी कोइरालाले प्रधानमन्त्रीको रूपमा राष्ट्रिय योजना आयोगको कार्यालयमा गएर निर्देशन दिनु। काङ्ग्रेसले यो सपना 46 सालमा आन्दोलन सफल हुँदा हुँदै गणेशमान सिंहले के भन्नुभयो भने अब राजनीतिक क्रान्ति सिद्धियो, राजनीतिक परिवर्तनका निम्ति लडाइँ सिद्धियो, अब हामीले आर्थिक क्रान्ति गर्नुपर्छ। 62-63 को परिवर्तन होस्। 62-63 को परिवर्तनपछि पनि प्रचण्डलाई प्रस्ताव गर्नुभयो गिरिजाप्रसाद कोइराला, त्यो बेला हामीले सुन्यौँ अब हामी राजनीतिमा प्रतिस्पर्धा गरौँ प्रचण्डजी, तर देश र जनताले धेरै दुःख पाए, 20 वर्ष कम्तीमा हामी देश विकासका लागि सहकार्य गरौँ। यो अभियानबाट नेपाली काङ्ग्रेस आयो र त्यसैले नेपाली काङ्ग्रेस पार्टी अहिले हाम्रो ढङ्ग कति पुग्यो पुगेन समीक्षाको विशेष, काङ्ग्रेसले कति ठिक बाटो लिन सक्यो समीक्षाको विशेष, काङ्ग्रेसले आफूलाई समीक्षा गरेर सच्याएर जानुपर्ने त्यो हाम्रो कर्तव्यको बाटो छ। तर काङ्ग्रेस पार्टी जन्मेदेखि, अझ जन्मिनुभन्दा पहिले बीजारोपण भएदेखि, गर्भाधान भएदेखि नै नेपाली काङ्ग्रेस पार्टी समाजवादको बाटोमा छ।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
यो दृष्टिकोण नाम नै वास्तवमा आफैमा काफी छ, किनभने हामीले कुनै पनि वस्तुलाई हेर्ने दृष्टिकोण नै महत्त्वपूर्ण कुरा हो। एउटा गाई हामी कसैले देख्यौँ भने दुध दुहुने मान्छेले यसले कति लिटर दिन्छ होला भन्ने सोध्छ गाईलाई, गाईकापट्टिको उसको ध्यान त्यतापट्टि हुन्छ। उसको कल्चरले र उसको समाजले यदि गाईको मासु खान्छ भन्यो भने यो कति केजीको होला यो गाई भनेर हिसाब गर्छ। गाई पूजा गर्ने संस्कृतिकोले यो गाईलाई पूजा गर्न पाएदेखि, घाँस दिन पाएदेखि, कुडो दिन पाएदेखि, गौमूत्रबाट पवित्र हुन पाएदेखि भन्ने सोच्छ। एउटा गाईलाई हेर्ने दृष्टिकोण अनेक हुन्छ। त्यो दृष्टिकोणहरूको मन्थनबाट हामीले हाम्रो समाजलाई दिशाबोध गर्न सकियो भने हामी सबैको सफलता, हामी सबैको कर्तव्य नै त्यही हो भन्ने लाग्छ मलाई। त्यसैले यो भाग एक पनि रहेछ, हामीलाई पनि निम्त्याउनु हो। त्यसका लागि यो दृष्टिकोणसँग सम्बद्ध साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो भाग एक जुन भावनाका साथ, जुन उत्साहका साथ, जुन परिकल्पनाका साथ यो ठाउँबाट सुरुवात गर्नुभएको छ, तपाईँहरू सफल हुन सक्नुहोस्, दृष्टिकोण सफल हुन सकोस्, म शुभकामना दिन चाहन्छु। वास्तवमा हामीले समाजवादको कुरा गर्दा विभिन्न उकाली ओह्राली पार गर्दै, विभिन्न खालका गौडा र गल्छेडाहरू पार गर्दै हामी नेपालको संविधान 2072मा एक ठाउँमा एकाकार भएका छौँ। हामी वामपन्थी भन्नेहरू पनि, हामी लोकतन्त्रवादी प्रजातन्त्रवादी भन्नेहरू पनि एउटै दस्तावेजमा एकाकार भएका छौँ। समाजवाद उन्मुख अर्थतन्त्र बनाउने राज्यका निर्देशक सिद्धान्तहरू, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वमा हामी संविधानमा एकाकार भएका छौँ। मौलिक हकमा हामीले हाम्रा आफ्ना अधिकारहरूलाई, आधारभूत अधिकारहरूलाई, खानाको अधिकार, नानाको अधिकार, छानाको अधिकार, सुरक्षाको हक, हाम्रा मौलिक हकहरू, रोजगारीको हक, यो सबै विषयमा हामी एक ठाउँमा एकाकार भएका छौँ। स्वास्थ्यका हकहरू, शिक्षाका हकहरू। मलाई लाग्छ समाजवाद खोज्न हामी धेरै टाढा जानु पर्दैन। समाजवाद यही सेरोफेरोभित्र छ। त्यसको प्राप्तिमा हामी यदि इमान्दारी साथ जुट्न सक्यौँ भने त्यो नै हाम्रो समाजवादतिरको यात्रा, समाजवादतिर यात्राको हाम्रो प्रयास सफल हुन्छ भन्ने लाग्छ मलाई। नेपाली काङ्ग्रेसको सन्दर्भमा आउँदा म पार्टीको केन्द्रीय सदस्यको पनि नाताले नेपाली काङ्ग्रेसलाई मानिसहरू प्रश्न गर्ने गर्छन्, यो समाजवादी पार्टी हो कि होइन। हामीले अहिले कार्यान्वयनको तहमा, व्यवहारको तहमा हामी चर्चा गरौँला, अन्तर्क्रिया गर्ने कार्यक्रम पनि छ, अन्तर्क्रिया गरौँला। तर नेपाली काङ्ग्रेस, मैले आफूले यसको इतिहासलाई अन्वेषण गर्दा, खोजी गर्दा नेपाली काङ्ग्रेस पार्टी प्रजातन्त्रवादी पार्टी हुनुभन्दा पहिले यो समाजवादी पार्टी थियो, अथवा प्रजातन्त्रभन्दा पहिले नेपाली काङ्ग्रेसले समाजवाद अवलम्बन गर्यो। प्रजातन्त्रभन्दा नेपाली काङ्ग्रेसको हकमा समाजवाद जेठो हो। आजभन्दा करिब 100 वर्ष पहिले कृष्णप्रसाद कोइरालाले विराटनगर, जहाँ बडो कठिन दिनहरू पार गर्दै, अप्ठ्याराहरू पार गर्दै एउटा गोग्राहाको जङ्गलमा विराटनगर बस्ती स्थापना गर्नुभयो, सहर स्थापना गर्नुभयो। पहाडबाट ओर्लेको, रामदाईलाई धेरै थाहा छ, पूर्वको सन्दर्भ हामी ल्याउँदैछौँ। पहाडबाट ओर्लेका भारी बोक्ने भरियाहरूको जीवन देखेर, उसले लगाएको कपडा देखेर, उसले बोकेको भारी देखेर, उसले चुहाएका निथुकै भिजेको पसिना देखेर र उसको अनुहारमा दुःख दर्द पीडा देखेर कृष्णप्रसाद कोइरालाले चन्द्र शमशेरलाई उसको भोटो किनेर, उसँग भोटो लिएर त्यो चन्द्र शमशेरको दरबारमा पठाउनु हो। त्यो भनेको के थियो भने समाजवादको खोजी थियो। चन्द्र शमशेर तपाईँ त्यो तहमा त्यो जीवनशैली बाँच्दै हुनुहुन्छ, तर यो भारी बोक्ने भरिया यो तहमा छ, तपाईँको र यसको बिचमा, एउटा नागरिकको बिचमा आज जसलाई रैलीको व्यवहार हामीले राज्यले गरेको छ, तपाईँको शासनले गरेको छ, त्यस बिचको असमानतालाई अन्त्य गर्नुपर्छ भनेर कृष्णप्रसाद कोइरालाले पुलिन्दा गरेर त्यो भोटो चन्द्र शमशेरको दरबारमा पठाउनु भएको थियो। त्यसैको कोपभाजनमा परेर कृष्णप्रसाद कोइराला देश निकाला हुनु पर्यो, सर्वस्व हरण गरियो र त्यसैको संस्कारबाट, त्यसैको दीक्षाबाट, त्यसैको अनुभवबाट बीपी कोइरालाहरूले नेपाली काङ्ग्रेस पार्टी जन्म गराउनु भयो। त्यसैले म भन्छु, काङ्ग्रेसलाई यदि राम्रो गरी बुझ्ने हो भने काङ्ग्रेसमा प्रजातन्त्रभन्दा जेठो समाजवाद। समाजवाद भनेको समाजको तल्लो तहमा रहेको वर्गलाई माथि उठाउने, मूलधारमा ल्याउने, उसको पहुँचलाई सहज बनाइदिने नै समाजवाद हो भन्ने लाग्छ। त्यसै गरी अरू थुप्रै कुराहरू मैले केही सन्दर्भ मात्रै छोटकरीमा कोट्याउन चाहन्छु। 2003 सालमा नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइराला त्यो बेला मजदुरहरूको नेता हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो। विराटनगर जुट मिलमा मजदुरहरूको पक्षमा मजदुर आन्दोलन भयो। म अब धेरै लामो कुरा गर्न चाहन्न। 16 सालमा बीपी कोइराला प्रधानमन्त्री हुँदा योजना आयोगको कार्यालयमा गएर सँगै भित्तोमा टाँसिएको राजाको फोटालाई हेरेर भन्नुभयो, यो फोटा राखेर राम्रो गर्नुभएको छ, तर फोटोसँगै, राजाको फोटोसँगै एउटा गरिब किसानको फोटा पनि टाँस्नुहोस् यो भित्तोमा। नेपालको योजना बनाउँदा राजालाई हेरेर होइन, त्यस्तो गरिब किसान जो हलो जोतिरहेको छ, पसिना चुहाइरहेको छ, टोपीको घेरा मात्रै बाँकी छ, फोटो टालिएको छ, त्यसको पनि फोटोसँगै राख्नुहोस्। नेपालको योजना बनाउँदा राजालाई हेरेर होइन, यो गरिब किसानलाई हेरेर योजना बनाउनुपर्छ। बीपी कोइरालाले प्रधानमन्त्रीको रूपमा राष्ट्रिय योजना आयोगको कार्यालयमा गएर निर्देशन दिनु। काङ्ग्रेसले यो सपना 46 सालमा आन्दोलन सफल हुँदा हुँदै गणेशमान सिंहले के भन्नुभयो भने अब राजनीतिक क्रान्ति सिद्धियो, राजनीतिक परिवर्तनका निम्ति लडाइँ सिद्धियो, अब हामीले आर्थिक क्रान्ति गर्नुपर्छ। 62-63को परिवर्तन होस्। 62-63को परिवर्तनपछि पनि प्रचण्डलाई प्रस्ताव गर्नुभयो गिरिजाप्रसाद कोइराला, त्यो बेला हामीले सुन्यौँ, अब हामी राजनीतिमा प्रतिस्पर्धा गरौँ प्रचण्डजी, तर देश र जनताले धेरै दुःख पाए, 20 वर्ष कम्तीमा हामी देश विकासका लागि सहकार्य गरौँ। यो अभियानबाट नेपाली काङ्ग्रेस आयो र त्यसैले नेपाली काङ्ग्रेस पार्टी अहिले हाम्रो ढङ्ग कति पुग्यो पुगेन समीक्षाको विशेष, काङ्ग्रेसले कति ठिक बाटो लिन सक्यो समीक्षाको विशेष, काङ्ग्रेसले आफूलाई समीक्षा गरेर सच्याएर जानुपर्ने त्यो हाम्रो कर्तव्यको बाटो छ। तर काङ्ग्रेस पार्टी जन्मेदेखि, अझ जन्मिनुभन्दा पहिले बीजारोपण भएदेखि, गर्भाधान भएदेखि नै नेपाली काङ्ग्रेस पार्टी समाजवादको बाटोमा छ र कम्युनिस्ट पार्टीहरूसँग या कम्युनिस्ट दर्शनसँग हाम्रो कति मात्रै भिन्नता हो भने बीपी कोइरालाले भन्नुभएको छ, समाजवाद र साम्यवादको सन्दर्भमा उहाँले एउटा प्रसङ्ग गर्नुभएको छ, उहाँले गणितमा भन्नुभएको छ, समाजवादबाट प्रजातन्त्र झिकिदिने हो भने, समाजबाट प्रजातन्त्र घटाउने हो भने त्यो साम्यवाद हुन्छ। उहाँले भन्नुभएको छ, साम्यवादमा प्रजातन्त्र जोड्ने हो भने, प्लस गर्ने हो भने त्यो समाजवाद हुन्छ। बीपी कोइरालाले त्यसरी हेर्नुभएको छ। बीपी कोइरालाले आफ्नो सङ्घर्षका दरमियानमा एकपटक पुष्पलाललाई के भन्नुभयो भने, पुष्पलाल तपाईँ आर्थिक कार्यक्रम लेख्नुहोस्, म राजनीतिक कार्यक्रम लेख्छु। मेरो तपाईँले लेखेको आर्थिक कार्यक्रम म स्वीकार गर्छु, मेरो राजनीतिक कार्यक्रम तपाईँ स्वीकार गर्नुहोस्। बीपीले प्रस्ताव गर्नुभएको छ। हाम्रो समाजवादको सेरोफेरो त्यही हो भन्ने लाग्छ। र अहिले यो संविधानमा आइपुग्दा समाजवाद उन्मुख भनेर कतिपय कम्युनिस्ट नेताहरू, उहाँहरू दुईजनालाई मैले भनेको होइन, कतिपय कम्युनिस्ट नेताहरू समाजवाद उन्मुख भन्ने शब्दसँग रोमाञ्चित भएको देख्छु। त्यो रोमाञ्चकता साम्यवादतिर जानका लागि अव्यक्त ढङ्गले, सुसुप्त ढङ्गले चाहिँ त्यताबाट चाहिँ उठेको हो कि भन्ने मलाई आशंका लाग्छ। हाम्रो संविधानमा लेखिएको समाजवाद उन्मुख भनेको साम्यवादतिर जानका लागि होइन। हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याएका छौँ र त्यस अनुसारको संविधान जारी गरेका छौँ, त्यो संविधानका मर्ममा एकाकार हुनका लागि हो, समाजवाद त्यही नै हो भन्ने लाग्छ। र अहिले वास्तवमा विश्व परिवेशमा हामीले यदि हेर्दै जाने हो भने मैले एक दुईटा प्रतिनिधि घटना, प्रतिनिधि पात्रको नाम लिन्छु। वास्तवमा दुईटा विचारहरूका बारेमा ठुलो सङ्घर्ष चल्यो, लामो समय सङ्घर्ष चल्यो। पुँजीवाद र साम्यवादका विषयमा ठुलो सङ्घर्ष चल्यो। पुँजीवाद यो स्वतन्त्रताले यसलाई पुँजीवादलाई चाहिँ पुँजीवादको जन्म दियो। विभिन्न प्रकारको स्वतन्त्रता, मार्टिन लुथरले भनेको धार्मिक स्वतन्त्रताको कुरा होस्, मार्टिन लुथरले क्याथोलिक धर्म, जुन क्याथोलिक धर्म थियो त्यसको धर्मान्धताका विकल्पमा उनले धार्मिक स्वतन्त्रताको उद्घोष गरे। अर्को धर्म जन्मियो क्रिस्चियनिटीमा, प्रोटेस्टेन्ट अर्को धर्म जन्मियो, धार्मिक स्वतन्त्रताको बिगुल फुके। थुप्रै विद्वानहरूले, थुप्रै दार्शनिकहरूले, थुप्रै चिन्तकहरूले राजनीतिक स्वतन्त्रताको बिगुल फुके। जोन लक, राजनीति शास्त्री दार्शनिक जोन लकको कुरा गर्ने हो भने उनले राजाहरूको विकल्पमा शक्ति संसदसँग हुनुपर्छ भनेर बेलायतमा उनले राजनीतिक स्वतन्त्रताको बिगुल फुके र उनले भने लाइफ, लिबर्टी र प्रोपर्टी, यो तिनवटा कुराका लागि उनले स्वतन्त्रताको पक्ष पोषण गरे, जसलाई हामी राजनीतिक स्वतन्त्रताको नाम दिन सक्छौँ। त्यसै गरी अर्थशास्त्रीहरू एडम स्मिथले खुला बजार अर्थतन्त्रको कुरा गरे, आर्थिक स्वतन्त्रताको कुरा गरे। खुला बजार अर्थतन्त्रसँग दुईटा नदेखिने इनभिजिबल ह्यान्ड्सहरू हुन्छन्, डिमान्ड र सप्लाई, माग र आपूर्ति दुईटा हातहरू हुन्छन्। त्यो हातहरूले नै, इनभिजिबल ह्यान्ड्सले नै बजारलाई नियन्त्रण गर्छ, बजारलाई सुचारू गर्छ र बजारलाई नियमन गर्छ भने यसरी राजनीतिक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता र आर्थिक स्वतन्त्रताको जगमा एक प्रकारले बेलायत र फ्रान्समा औद्योगिक क्रान्ति भयो। औद्योगिक क्रान्ति भएपछि अब मानिसहरू कृषि पेसाबाट उद्योगतिर गए, किसानहरू मजदुर श्रमिक हुन थाले, उद्योग धन्दाहरू व्यापक मात्रामा बढे, उत्पादन बढ्यो, औद्योगिक क्रान्ति बढ्यो, उत्पादनपछि लाभ, लाभांश, मुनाफा बढ्यो। त्यसको मुनाफाले एउटा के जन्म गराइदियो भने मालिक र मजदुरका बीचमा ठुलो आर्थिक असमानताको रेखा कोरियो। त्यही आर्थिक असमानता र विसङ्गतिलाई देखेर कार्ल मार्क्सले समानताको सिद्धान्त प्रतिपादन गर्नुभयो, साम्यवादको सिद्धान्त प्रतिपादन गर्नुभयो। त्यसरी प्रारम्भ भएको पुँजीवाद अथवा उदारवाद, लिबरलिजम, र त्यसको विकल्पमा त्यसको चाहिँ प्रतिक्रियामा उत्पन्न भएको मार्क्सवाद अथवा साम्यवाद, त्यो दुईटा वादका बीचमा स्वतन्त्रता, एउटाले भन्यो निशर्त स्वतन्त्रता, निरपेक्ष स्वतन्त्रताले सबै थोक हो, स्वतन्त्रताले सबै कुरा नियमन गर्छ भन्यो। अर्कोले के भन्यो भने समानताले नै सबै कुरा नियमन गर्छ, समानताले नै सबै कुरा सम्पन्न गर्छ अथवा सुख, शान्ति, समुन्नति समानताको यो सिद्धान्तबाट सम्भव छ भन्ने साम्यवादका बीचमा होइन, निशर्त स्वतन्त्रता पनि होइन, निशर्त समानता पनि होइन, शर्तसहितको स्वतन्त्रता र शर्तसहितको समानता, त्यो भनेको स्वतन्त्रता र समानतालाई सन्तुलित ढङ्गले सँगै लिएर जाने, सँगसँगै लिएर जाने, स्वतन्त्रतालाई पनि समानतालाई पनि सँगसँगै लिएर जाने भनेकै वास्तवमा समाजवाद हो, लोकतान्त्रिक समाजवाद हो, डेमोक्रेटिक सोसलिजम हो। यो बाटोमा अन्तर्राष्ट्रिय जगतमा हेर्ने हो भने त्यो बेला जर्मनका चान्सलर विली ब्रान्ट, त्यो बेला नेपालका बीपी कोइराला सोसलिस्ट इन्टरनेसनलको विली ब्रान्ट अध्यक्ष हुँदा यहाँको नेपालको नेता बीपी कोइराला उपाध्यक्ष हुनुहुन्थ्यो। त्यो सोसलिस्ट इन्टरनेसनलको मुभमेन्टको मैले त्यो बेलाको कुरा गरेको। र आज म अब अन्तमा के आग्रह गर्न चाहन्छु भने सारा विश्व, न केवल नेपाल, नेपालका कम्युनिस्ट र काङ्ग्रेसहरू यो संविधानमा एकाकार भएको मात्र होइन, सारा विश्व आज त्यो ठाउँमा एकाकार भएको छ। चीन व्यक्तिगत सम्पत्तिको अधिकार दिनका लागि एउटा त्यो बाटोमा आइपुगेको छ। अमेरिका लगायतका पुँजीवादी देशहरू सामाजिक सुरक्षाका कार्यक्रम साथ एक ठाउँमा आइपुगेका छन्। त्यसैले हामीले शब्द जे प्रयोग गरे पनि समाजवादको बाटोमा पुरा विश्व पनि आएको छ, नेपाल पनि आएको छ। अब मेरो अन्तमा आग्रह के छ भने नेपालको सन्दर्भमा।